जय श्री राधे, जय श्री श्याम, जय श्री कृष्ण, जय एकादशी माता। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको निमित्त पौष कृष्ण पक्षमा पर्ने एकादशी तिथिको महात्म्यको बारेमा कस्तो प्रकारको कथा रहेको छ र यो पौष कृष्ण एकादशीमा कुन एकादशी पर्दछन् र यिनको महत्त्व के छ भन्ने सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला, सकेसम्म भिडियोलाई आफन्त माझमा सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् म हजुरहरूलाई यो आजको विषयवस्तु अन्तर्गतमा रहेर यी जानकारीहरू हजुरहरूलाई दिन गइरहेको छु। कुन एकादशी हो र कस्तो प्रकारले व्रत गर्ने र यसको महात्म्य कस्तो प्रकारको रहेको छ भन्ने जानकारी त दिने नै छु। त्योभन्दा पूर्व हजुरले हाम्रो यी जीवन सन्देश च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला अनि कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के गर्ने, कस्तो प्रकारले व्रत गर्ने र कुन भगवानको सेवा पूजा गर्ने भन्ने त हामीले अघिल्लो भिडियोमा राखिसकेका छौँ र यसै भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछौँ, हजुरहरूले अवश्य पनि हेर्न सक्नुहुन्छ। अब आउनुहोस्, यो एकादशी कुन एकादशी हो र कस्तो प्रकारले हामीले व्रत गर्नुपर्छ भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कुन एकादशी हो त भन्दाखेरि पौष कृष्ण पक्षको एकादशी भनेको सफला एकादशी भनेर वर्णन गरिएको छ र यो सफला एकादशीमा शास्त्रहरू वर्णन गर्दछन्, सफलानाम मया येषा पौष कृष्ण एकादशी उपवासेन देवेशी सर्व काम फलप्रद। सम्पूर्ण कामनाहरू र सम्पूर्ण फलहरू प्राप्त गराउने भनेर यो एकादशीको महात्म्य रहेको छ। तत्पश्चात त्यस कारणले गर्दा यो एकादशी अत्यन्तै महत्त्वपूर्ण, यानि कि सम्पूर्ण कामनाहरू, आध्यात्मिक कामना, उन्नयन कामना, भगवत भक्तिका कामनाहरू अनि सांसारिक कामनाहरू पनि परिपूर्ण हुन्छन्। अब यो एकादशी तिथिमिति कहिले त भन्दाखेरि 2082 साल मङ्सिर महिनाको 29 गते सोमबारका दिन एकादशी रहेको छ। इस्वी सम्वत 2025मै 25 डिसेम्बर 15 तारिकको दिन यो एकादशी रहेको छ। एकादशी तिथि 39 घडी 16 पला यानि कि 22 बजेर 31 मिनट यानि कि 10 बजेर 31 मिनटसम्म रहेको छ। त्यस कारणले गर्दा पूर्ण एकादशी भएको कारणले यसै दिन एकादशी व्रत गर्न अत्यन्तै उत्तम मानिएको छ। कोही कति वैष्णव भक्तवृन्दहरूले महाद्वादशी व्रत पनि गर्नुहुन्छ र उहाँहरूको लागि 1 गते मङ्गलबारका दिन गर्दा पनि त्यति फरक पर्दैन भनेर बताइएको छ। यो सफला एकादशी सम्पूर्ण कामनाहरू सफलता पूर्ण गर्ने एकादशी। त्यस कारणले गर्दा आउनुहोस् अब यो एकादशीको महात्म्य कस्तो प्रकारको रहेको छ, कस्तो छ यसको महत्त्व भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। आउनुहोस् ध्यानपूर्वक यिनै एकादशी माताको कथालाई हामी श्रवण गर्नेछौँ, कस्तो प्रकारको कथा रहेको छ त भन्ने जानकारी। आउनुहोस् मनरूपी पुष्प लिएर आफ्नो मनलाई आनन्द तुल्याएर भगवानको केही समय चिन्तन गर्नुहोला। बोलो कृष्णचन्द्र भगवानको जय, एकादशी महारानीको जय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी, उद्धार सबको गर्नुहोस् मुरारी। बोलो आनन्द कन्द भगवानको जय, एकादशी महारानीको जय। उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूको समक्ष सुतजी महाराजले श्रवण गराइरहनुभएका यो दिव्य कथा भगवान श्री कृष्ण र युधिष्ठिर महाराजको बीचको यो संवाद यहाँ पनि हामी आज श्रवण गर्ने जमर्को गरिरहेका छौँ। पौषस्य कृष्ण पक्षे तु केयमेकादशी भवेत् किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे महाराज, हे प्रभु, पौष महिना यानि कि पुष महिनाको कृष्ण पक्षमा कुन एकादशी हुन्छ, यसको कस्तो विधि रहेको छ, त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ, हे स्वामी, हे जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक कहिबक्स्योस्। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, कथयिष्यामि राजेन्द्र भवतः स्नेह कारणात् तथा तुष्टिर्न मे राजन क्रतुभिश्चाप्त दक्षिणै। हे राजन, तिम्रो स्नेहको कारणले गर्दा यो सब म बताउँछु। हे राजन, दक्षिणा सहितका यज्ञहरूले त म त्यति प्रसन्न हुँदिन जति प्रसन्नता मलाई एकादशीको व्रतले प्राप्त गराउँदछ। यथा तुष्टिर भवेन् मय्य एकादश्या व्रतेन वै, तिनै एकादशीको व्रतको प्रभावले म पुष्ट हुन्छु यानि कि प्रसन्न हुन्छु। त्यसकारण सकेसम्म एकादशी व्रत गर्नुपर्दछ। हे राजन, पौष कृष्णको पक्षमा जो एकादशी छ, द्वादशी विद्ध एकादशी हुन्छ, तस्याश्चैव च माहात्म्यं शृणुष्वैकाग्रमानस गदिता यश्च वै राजन एकादश्यो भवन्ति। त्यसको महात्म्य पनि एकचित्त भएर सुन हे राजन। जो एकादशीहरू पहिले कहिएका छन् ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशीको व्रत गरौँ कि नगरौँ भन्ने विकल्प बुद्धि नगर्नु। हे राजन, सबै एकादशी उस्तै हुन्, तैपनि यस एकादशीको अर्कै कथा तिमीलाई म बताउँछु, सावधान भएर सुन। अब उपरान्त तिमीलाई म पौष कृष्णको एकादशीको बारेमा तिम्रो र जनताको कल्याणका निमित्त बताउँछु। पौष कृष्ण पक्षमा जो सफला नामले पुकारिने एकादशी छ, यसको अधिदेवता भगवान श्री नारायण हुनुहुन्छ। ती नारायणलाई परिश्रमपूर्वक विशेष प्रकारले पूजन गर्नुपर्दछ। हे राजन, मनुष्यहरूले एकादशीको व्रत कहिल्यै पनि विधिपूर्वक गर्नुपर्दछ। नाग सर्पहरूमा जस्तो शेष नाग, पक्षीहरूमा गरुड, यज्ञहरूमा अश्वमेध यज्ञ, नदीहरूमा गंगाजी हुन्छन्। हे राजन, त्यस्तै व्रतहरूमा र तिथिहरूमा एकादशी तिथि र एकादशी व्रत अत्यन्तै श्रेष्ठ रहेको छ। हे राजन, त्यस कारणले गर्दा हे भरत श्रेष्ठमा श्रेष्ठ भरत वंशमा उच्च युधिष्ठिर, ती मनुष्यहरू एकदम मेरो पूज्य छन् जो मनुष्यहरू लागि परेर बार बार एकादशीको व्रत बस्दछन्। मैले जो सफला नामको एकादशी भने, अब त्यसको पूजाको विधि सुन। त्यस एकादशीमा देश समय अनुसार फलको राम्रा राम्रा फलहरूले मलाई पूजा गर्नु। त्यसमा विशेष गरेर चोखो नारियलका फलहरूले, त्यस्तै नै मौवा मौसमी फलहरू, ज्यामिरहरूले, अनारका फलहरूले अनि सुपारीहरूले, ल्वाङ तथा अरू अरू पनि फलहरूले, नाना प्रकारका फलले देव देवेश नारायणलाई क्रमानुसार धूप दीप नैवेद्यहरूले पूजा गर्नुपर्दछ। सफलायाम दीपदानम विशेषेण प्रकृतितं रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरिभजन गर्दै रातमा जागरण गर्नुपर्दछ। रात्रौ जागरणं तत्र बताइएको छ। हेर्नु दर्शकवृन्द, रात्रिमा जागरण गर्नुपर्दछ। जबसम्म जन आँखा खुला राख्छ, ढुस ढुस उङ्दैन, तबसम्म हरिमा एकाग्र मनको भएर रातमा जो जागा रहन्छ त्यसको त्यो पुण्यको फल सुन। हे नरेश, त्यस पुण्यको बराबर कुनै यज्ञ छैन, त्यसको मुकाबिला कुनै तीर्थले गर्न सक्दैन। यस संसारमा त्यसको तुलना गरिने कुनै व्रत छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्दछ त्यो फल केवल सफला एकादशीको व्रत बस्नाले नै मजासँगले मिल्दछ। राजन, हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तिमी सफलतापूर्वक गरिएका सफला एकादशीको कथानक वृत्तान्त सुन भनेर अब बताउन लाग्नु भइरहेको छ। श्रूयतां राजशार्दूल सफलायां कथानकं चम्पावतीति विख्याता पुरी माहिष्मतस्य यच। जुन कुनै समय माहिष्मत नाम गरेको राजाको अति प्रसिद्ध चम्पापुरी नाम गरिएको सहर थियो। माहिष्मतस्य राजर्षे चत्वारस्सा भवन सुता तेषां मध्ये तु यो ज्येष्ठा समाहापाप संयुत। भन्नुहुन्छ ती माहिष्मत राजर्षिका चारवटा छोरा थिए। तीमध्ये जेठो छोरो अत्यन्तै पापी थियो। अर्काकी स्त्रीहरूमा सम्भोग गर्ने र अनेक प्रकारले गणिकाहरूका साथ सदा रमाउने भएर ती पापीले बुवाको सारा सम्पत्ति नाश गरिदियो। त्यसै त्यो सधैँ देवता र ब्राह्मणको निन्दा गर्दथ्यो र वैष्णव यानि कि विष्णु भक्तहरूको पनि देवता द्योतहरूको दिनहुँ नै निन्दा गर्नका लागि परेको त्यो सधैँ निज काममा नै रमाउँदथ्यो। तब छोरालाई त्यस्तो प्रकारको देखेर ती माहिष्मत राजाले अत्यन्तै रिसाएर उनका नाम लुम्पक भन्ने राखिदिनुभयो। तब ती बाबुले आफ्नो राज्यबाटै निकालिदिनुभयो। त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन्। राजाका डरले परिवारका सबै जनले पनि तिनलाई त्याग गरिदिए। भन्नुहुन्छ लुम्पकोपि तदा त्यक्ताश्चिन्तयामास एकल मयात्र किं प्रकर्तव्यं त्यक्त पित्रा च बान्धवै। तब सबैले त्यागिएको त्यो लुम्पक पनि एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। बाबु र बन्धु बान्धवहरूले पनि त्यागिएको, अब म के गरौँ भन्ने चिन्तामा परेको उसले तब पापैमा आफ्नो बुद्धि लगायो। अब म बाबुको नगरलाई छोडेर वनमा जाने काम गर्दछु अनि दिनभरि वनमै डुलफिर गर्दछु र राति चाहिँ पिताको पुरमा पस्दछु। तब त्यस वनदेखि राति राति पिताको पुरमा पसेर सहरमा पसेर चोरी आदि सबै प्रकारका उपद्रव गर्नेछु। यस्तो प्रकारको कुरा सोचेर बुद्धिले विचार गरेर भाग्यहीन त्यो लुम्पक त्यस नगरबाट निस्कियो र ऊ अटम्मेको वनमा गयो। त्यस वनमा रहेर ऊ सधैँ प्राणीहरूको वध गर्ने गर्दथ्यो र पुरमा पसेर ऊ सधैँ चोरी गर्नमै लागिरहन्थ्यो। वनमा उसले सारा वन्यजन्तुहरूलाई आफ्नो पाप कर्मले थर्कायमान गरायो। भन्नुहुन्छ राजकर्मचारीहरूले पक्रिए पनि राजा माहिष्मतीको डरले छोडिदिन्थे। अरू अरू जन्मका सञ्चित पापले त्यो पापी राज्यबाट भगाइयो। वन बसेर ऊ रोजै नै मांस भक्षण गर्ने गर्दथ्यो र नित्य नै फलहरू खाने गर्थ्यो। किन्तु त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानको मन्दिरको नजिकै त्यहाँ धेरै वर्ष पुरानो पिपलको रुख थियो। त्यस वनमा त्यो वृक्षको ठूलो महत्त्व थियो, अर्थात् परापूर्वदेखि त्यसलाई देवता मान्ने गरिन्थ्यो। त्यस वृक्ष भएको ठाउँमा त्यो पापी बुद्धि भएको लुम्पक रहने गर्दथ्यो। त्यस्ता प्रकारले त्यहाँ बस्दा त्यस पापीका आज भोलि गर्दा गर्दै धेरै दिन बित्यो। दुःख कष्टमा मात्रै लागि परिरहेको, दुष्ट कर्ममा मात्रै लागि परिरहेको, निन्दित कर्ममा मात्रै कर्म मात्रै गर्न उसको त्यहाँ रहँदा रहँदै पौष कृष्णमा पर्ने सफला एकादशीको दिन आयो। भन्नुहुन्छ दशमी दिवसे राजन निशायं शीतपीडित लुम्पको वस्त्रहीनोसौ निश्चेष्टो यभवत् तदा। हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गेझार लुम्पक जाडोले थुरथुर काँप्दै बेहोस हुँदो भयो। त्यो पापी पिपल वृक्षको नजिकै रहेको त्यो जाडोले थुरथुर काँप्दै रातभर निदायो, न त ननिदाई नै रहन सक्यो।
कठङ्ग्रिएको मेरो समान भयो, मरे समान भयो। दाँतले दाँत किटकिटाउँदै उसले त्यो रात बितायो। सूर्य उदयपछि पनि ऊ होसमा आएको थिएन। तब त्यो लुम्पक सफला एकादशीको दिनमा मरे समान भएर डरलाग्दो भयो, लडेको भयो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकको चेत आयो। तब चेत आएको त्यो लुम्पक एकछिनपछि बसेको आसनबाट उठ्यो र घरिघरि गोडा लर्खराउँदै लङ्गडो झैँ हिँड्न लाग्यो। हिँड्दै वनको बीचमा पुग्यो र त्यहाँ भएका भोक प्यासले आकुल भयो। तब त्यस दुष्ट लुम्पकले जीवित मार्ने त तागत रहेन। फलानी भूमौ पतितान्यजहार स लुम्पकं यावत् सचागतस्तत्र तावदस्तमगाद्रवित। तब त्यस लुम्पकले भुइँमा झरेका फलफूलहरूलाई टिपटाप पार्यो र जब त्यहाँ पिपलको रुखमुनि आइपुग्यो तब सूर्य अस्ताए। अरे बाबा, के हुने हो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न थाल्यो। दिउँसो बटुल बाटुल पारेका फलफूलहरू त्यसै रुखका मनतिर थुपारिदियो अनि यी फलहरू भगवान हरि प्रसन्न हुनुहोस् भन्यो र थुचुक्क त्यहीँ बसेको त्यो लुम्पक रातभरि निदाएन। त्यो निन्द्रा नलाग्नुले नै त्यसको जागरण भयो र भगवान मधुसूदनले उसले दिक्क लागेर फेदमा थुप्र्याएको फललाई आफ्नो पूजा मान्नुभयो तथा दिनभरि भोकै टट्टिनुलाई नै सफलाको व्रत ठान्नुभयो। त्यस प्रकारले लुम्पकद्वारा अकस्मात त्यो उत्तम व्रत गरियो र त्यसै व्रतका प्रभावले उसले निष्कण्टक राज्यलाई प्राप्त गर्न लाग्यो। अब भन्नुहुन्छ कि राजन, पुण्याम कुरो दयाद्राजन यथा प्राप्तम तथा शृणु रुवे हृदय बेलायम दिव्योस्वाजगामह। हे राजन, पुण्यको टुसो टुसाएको कारणले जस्ता प्रकारले उसले राज्य पायो त्यस प्रकारको वृत्तान्त सबै सुन। भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्यो। दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा लुम्पकको समीपमै खडा भयो। हे राजन, त्यस बेला आकाशवाणी भयो, हे राजपुत्र, सफला एकादशीको प्रभावले गर्दा वासुदेव भगवानको कृपाले अब तिमी निष्कण्टक आफ्नो राज्य प्राप्त गर। अब तिमी आफ्नो बाबु भएको ठाउँमा जाऊ र शत्रुहरूले रहित भएको अकण्टक राज्य भोग गर। त्यसै गर्दछु। त्यस्तो बिन्ती भन्ने बित्तिकै, त्यस्तो कुरा भन्ने बित्तिकै त्यही त्यो लुम्पक दिव्य रूपमा भयो। तबदेखि त्यसको कृष्णमा अत्यन्तै वैष्णवमती बुद्धि भयो र दिव्य आभरणहरूको शोभाले सुशोभित भएर घोडा गई बाबुलाई ढोगेर घरमै रहन लाग्यो। तब बाबुले त्यस वैष्णव पुत्रलाई आफ्नो अकण्टक राज्य दिनुभयो अनि उसले सधैँ धेरै वर्षसम्म त्यो राज्य भोग गर्यो। तबदेखि ऊ एकादशीको व्रतमा लागि परेर सधैँ विष्णु भक्तिमा रमाएर रहन लाग्यो। भगवान कृष्णका अनुग्रहले त्यस सुन्दर नगरीहरूमा सुन्दरी स्त्रीहरू र रहर लाग्दा छोराहरू भए। अनि उसले बुढो भएपछि राज्यमा पुत्रलाई बसालेर वनमा गएर इन्द्रियहरूलाई जितेर विष्णु भक्तिमा लवनी विष्णुहरूमा ऊ लीन भयो। त्यस्ता प्रकारले आत्मालाई सोधेर अर्थात् आत्मासित सिद्धि प्राप्त गरेर मरेपछि त्यो विष्णु लोकमा जाँदो भयो। कृष्णको समीपमा पुगेपछि जहाँ गएर ऊ निष्प्रिय भएर आनन्द लोकमा रहन थाल्यो। यस्ता प्रकारले जो जो जनहरू सफला एकादशीको व्रत गर्दछन् ती ती जन यस लोकमा कीर्ति कमाएर अन्त्यमा अवश्य नै मोक्षलाई प्राप्ति गर्दछन् भनेर भन्न लाग्नुभयो। धन्यस्ते मानवा लोके सफला व्रतकारिण तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशय। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती मनुष्यहरू धन्य धन्य छन्, किनकि त्यसै जन्ममा नै ती मनुष्यहरू मोक्ष प्राप्त गर्दछन् अर्थात् मुक्ति हुन्छन्। हे युधिष्ठिर, यसमा कुनै संशय छैन। सफला याश्च माहात्म्यं श्रवणादि श्रवणाद्धि विशाम्पते राजसूय फलम प्राप्य बसेत स्वर्गे समानव। सफला एकादशीको महात्म्य सुन्नाले मात्रै पनि राजसूय यज्ञको फल प्राप्त गरेको फल मनुष्यले प्राप्त गर्दछन्, स्वर्गमा बस्न पाउँदछन् भनेर वर्णन गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराण, इति श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे पौष कृष्ण एकादश्याम सफला नाम्नायाम महात्म्यम सम्पूर्णं श्री कृष्ण चरणार्पणमस्तु। बोलो कृष्णचन्द्र भगवान को जय, एकादशी महारानी को जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर्नु है मुरारी, उद्धार सबको गर्नु है मुरारी। बोल आनन्द कन्द भगवान को जय, एकादशी महारानी को जय। सम्पूर्ण श्रद्धालु भक्तवृन्द, यति बेलासम्म एकादशी महारानीको यो दिव्य कथा महात्म्य सुनेर मनलाई आनन्द तुल्याउनु भयो। हजुर सम्पूर्णमा हृदयदेखि नै साधुवाद अर्पण। यसै गरी सम्पूर्ण धार्मिक सम्बन्धी जानकारीहरू, मूलक भिडियोहरू, साथै आफ्नो ग्रह नक्षत्रका अनेक अनेक प्रकारका भिडियोहरू सदैव प्राप्त गर्नका निमित्त हाम्रो यो च्यानलमा रहिरहनुहोला। ज्योतिष सम्बन्धी कुनै पनि जानकारी प्राप्त गर्न इच्छा छ भने साइडमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। एकादशी महारानीले सदैव कृपा गर्नुहोस्, सदैव भगवानको दिव्य कृपा प्राप्त भइरहोस् भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता।